नमस्कार, कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। भवितव्य नभए वा अन्यथा कुनै निर्णय नभए फागुन 21 गते निर्वाचन हुँदैछ। यसपटकको निर्वाचन पुराना शक्ति वा परम्परागत शक्ति विरुद्ध नयाँ शक्ति युवाहरूको हस्तक्षेपको निर्वाचनको रूपमा पनि हेरिएको छ। यो सँगै उम्मेदवार र मतदाताको सुरक्षा र मौसम पनि चुनौतीको विषय बनेको छ। यी लगायतका निर्वाचनका व्यवस्थापकीय पक्षहरूका विषयमा गहिरो ढङ्गबाट कुराकानी गर्नको लागि स्टुडियोमा निम्ताएका छौँ निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त राम प्रसाद भण्डारीलाई। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब निर्वाचन हुनेमा कुनै दुविधा छैन नि, होइन?
दुविधा पहिला पनि थिएन, अहिले त झन् पटक्कै छैन। निर्वाचन मैले सुरुदेखि नै भन्दैछु, निर्वाचनको विकल्प निर्वाचन नै हो। संविधान छ, संविधान परिवर्तन भएको छैन। हाम्रो मुलुकमा यो शताब्दीमा चारवटा आन्दोलनहरू भए। 7 सालकोलाई क्रान्ति भनियो, 46 सालकोलाई आन्दोलन भनियो, 62-63 जनआन्दोलन भनियो। यी तिनटै आन्दोलनपछि भइरहेको संविधानहरू फेरिए। अहिले 82 भाद्र 23-24 को विद्रोह भनियो। त्यो विद्रोहले संविधान मिल्काएको अथवा संविधान रद्द गरेर नयाँ संविधानको बाटो निर्माण गर्ने अथवा नयाँ संविधान निर्माण गर्ने भन्ने त्यो विद्रोहले तय गरेको छैन। र भइरहेको संविधान यथावत छ भइरहेको, र त्यो भइरहेको संविधान बमोजिम चाहिँ निर्वाचन बाहेक अर्को विकल्प नभएको र सम्माननीय राष्ट्रपतिज्यूबाट भाद्र 27 गते घोषणा भएको निर्वाचन सरकार, निर्वाचन आयोग कोहीसँग पनि परामर्श भएर नभइकन त्यहाँको विषम परिस्थितिको उपज बमोजिम फाल्गुन 21 गते प्रतिनिधि सभाको सदस्यको निर्वाचन गर्ने भनेर घोषणा गरेको निर्वाचन भएको हुनाले निर्वाचनको विकल्प निर्वाचनै हो, अन्य विकल्प छैन। त्यसकारण निर्वाचन हुन्छ, तोकिएकै मिति र तोकिएको समयमा निर्वाचन सम्पन्न हुन्छ।
तपाईँले प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूको आँखामा हेरेर कुरा गर्नुभयो होला। यो निर्वाचनप्रति उहाँहरूको संशय, प्रधानमन्त्री स्वयं सुशीला कार्कीको आँखामा हेरेर कुराकानी गर्नुभयो होला, संशय पाउनु भएको छ कि छैन?
अहिलेको मन्त्री परिषदको बनोट नै कस्तो छ भने यो निर्दलीय छ, दलका प्रतिनिधिहरू यसमा हुनुहुन्न मन्त्री परिषदको सदस्यहरूमा। अर्को, सम्माननीय राष्ट्रपतिज्यूबाट दुईटा कार्यादेश दिएर सरकार गठन भएको छ। एउटा फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्ने, अर्को सुशासनको प्रवाह गर्न सुरु गर्ने। भने सरकारको निष्ठा पनि निर्वाचन गर्ने हो। निर्वाचन आयोग त संविधान त निर्वाचन तोकिएको निर्वाचन सम्पन्न गर्नलाई गठित संवैधानिक आयोग नै भयो। त्यसकारण सरकारको र निर्वाचन आयोगको तपाईँले आँखा जुदाएर भन्नुभयो, सबै विषयवस्तुहरूलाई टड्कारो रूपमा परीक्षण गरेर हेर्दाखेरि पनि यो निर्वाचन नगर्ने अथवा यसलाई टार्ने भन्ने कुरो मैले चाहिँ अहिलेसम्म कहीँ देखाएको छैन।
सुरक्षा निकायहरू पनि तयार छन्।
सुरक्षा निकायहरूको सन्दर्भमा यसरी भनौँ, सुरक्षा निकायहरूसँग हामीले दर्जनौँ दर्जन पटक छलफल गऱ्यौँ। हामीले कोण प्रतिकोणबाट उहाँहरूको स्थिति, मनस्थिति र उहाँहरूले गर्ने कार्ययोजनाको विषयमा पनि छलफल गऱ्यौँ र उहाँहरू सबै चाहिँ सुरक्षा दिन अथवा सुरक्षाको प्रत्याभूत गर्न पूर्ण विश्वस्त भएपछि अनि हामी यसरी कसिएर बोल्न सुरु गरेका हौँ।
भनेको नेपाल प्रहरी, सशस्त्र प्रहरीले हामी निर्वाचनको सुरक्षा गर्न सक्छौँ भन्ने त्यो अठोट देखाए नेपाली सेनाले।
हामी सक्षम छौँ भन्नुभएको छ, एकदम सक्षम छौँ भन्नुभएको छ। नेपाली सेना त झन् अगाडि हामीले सेना परिचालन गर्नुपर्छ। अहिलेको परिस्थिति एउटा यसमा फेरि अर्को कुरा अर्थ लाग्ला, सेना परिचालन गरेको निर्वाचन पनि निर्वाचन हुनसक्छ भन्ने अर्थ लाग्ला, त्यो होइन। मुलुकको विषम परिस्थितिलाई मूल्याङ्कन गरेर, आकलन गरेर अनि अब यहाँ कसको सहभागिता भयो भने चाहिँ निर्वाचन हुन्छ, कसको सहभागिता भएन भने निर्वाचन हुँदैन भन्ने सन्दर्भलाई समेत विश्लेषण गरेर सेनाको समेत दरिलो ठाउँमा उपस्थित हुनुपर्छ, टड्कारो जोडिएको होइन, वरिपरि उपस्थित हुनुपर्छ ताकि निर्वाचनको माहौल नबिथलियोस् भनेर सेना समेत परिचालन हुनुपर्छ भनेर आयोगले पहिले सिफारिस गरिसकेको छ। सोही बमोजिम सुरक्षा परिषदले सिफारिस गरेर सम्माननीय राष्ट्रपतिजीले पनि अनुमति प्रदान गरिसक्नु भएको छ र आफ्नो तर्फबाट जुन जुन क्षेत्रका सुरक्षाकर्मीहरू डिप्लोय हुनुपर्ने हो त्यो सुरक्षाको जोखिम पहिचान गरेर उहाँहरू डिप्लोय भइसकेको अवस्था र स्थिति र नपुगमा चाहिँ अहिले पहिला म्यादी प्रहरी भन्थ्यौँ हामी, अहिले निर्वाचन प्रहरी भनेर नामाकरण गरिएको छ, भाषान्तरमा परिवर्तन गरिएको छ र निर्वाचन प्रहरी पनि ठुलो सङ्ख्यामा भर्ना लिएर ती परिचालन हुने भएको हुनाले निर्वाचन निश्चित समयमा तोकिएको समयमा हुन्छ।
हो,
सुरक्षाको विषयलाई लिएर अहिले निर्वाचनमाथि शङ्का आशंका गर्नुपर्ने अवस्था र स्थिति छैन।
भनेको सेना परिचालित नगरिएको भए अथवा सेनालाई परिचालन नगरिकन चाहिँ अहिलेको अवस्थामा निर्वाचन गर्न सक्ने रहेनछ होइन, सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि?
अब यसरी कङ्क्रिटमा तपाईँलाई उत्तर नदिउँ, कस्तो हुन्छ भनेदेखि निर्वाचन भनेको यस्तो विषम विषयवस्तुमा गाँसिएर आउँछ, कहिलेकाहीँ जोडिएर आउँछ। जुन ठाउँमा शान्तिपूर्ण निर्वाचन हुन्छ भनेको ठाउँ हामीले पहिचान गरेको ठाउँ कहिलेकाहीँ त्यहाँ विषम परिस्थिति सृष्टि भइदिन्छ हेर्नुहोस्। अनि यो चाहिँ उच्च जोखिम भनेर हामीले मूल्याङ्कन गरेर राखेको जुन निर्वाचन क्षेत्र छ त्यो चाहिँ एकदम शान्त वातावरण निर्वाचन भइदिन्छ। यो हामीले 79 सालको निर्वाचनमा भोगेको अनुभव हो। 79 सालमा त हामीले दुईवटा निर्वाचन गऱ्यौँ,
एउटा कुरा मलाई बताइदिनुहोस् त, निर्वाचन आयोगले सेना नै परिचालन गर्नुपर्छ भनेर सिफारिस चाहिँ किन गरेको हो?
त्यो त पहिलेदेखिको परम्परा नै हाम्रो त्यही हो। किनभने सुरक्षाकर्मीहरूको सन्दर्भमा, निर्वाचनको सन्दर्भमा सुरक्षाको विषयमा कुनै कन्जुस्याइँ गर्नु हुँदैन, पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति हुनुपर्छ। अर्को कुरो तपाईँ यसरी मान्नुहोस् कि सुरक्षा भएन भने त्यहाँ निर्वाचन बिथोलिन्छ भन्ने कुरो सुरक्षा निकायबाट
सेनाको भूमिका अलिकति बढाउनु पर्यो भनेर आयोगको आग्रह किन भनेको?
सेनाको भूमिका अलिकति बढाउनु पर्यो भनेको हिजो तपाईँले भाद्र 23 र 24 गतेको विद्रोहमा तपाईँ पनि टड्कारो साँची हो, म पनि टड्कारो साँची हो। र त्यहाँको विद्रोहबाट नेपाली मतदाता अथवा उम्मेदवार मनोनयन गर्ने तपाईँ हामी सबैको मनस्थितिमा केही तलमाथि परेको छ कि भनेर हामी विश्लेषण गरेका छौँ। त्यसो भएपछि सेना समेतको गौडा गौडामा उपस्थित भयो भने सुरक्षाको प्रत्याभूति सरकारले पूर्ण रूपमा गरेको छ भन्ने कुरो मानसिक रूपमा सबै मतदाताहरू सचेत हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले जुन जुन निकाय परिचालन गरेर सुरक्षाको प्रत्याभूति हुन्छ त्यो निकाय परिचालन गर्नुहोस्, तर निर्वाचन हुनुपर्छ।
अथवा आम निर्वाचन अथवा नागरिकको निर्वाचनमा सेना परिचालन गर्दाखेरि त्यसको म्यासेज कतै नराम्रो जाने पो हो कि अन्तर्राष्ट्रिय जगतमा?
नराम्रो होइन, राम्रो चाहिँ जान्छ, राम्रो चाहिँ जान्छ। किनभने सुरक्षाको प्रत्याभूत छ, सरकारले गरेका छ, हामी सुरक्षित छौँ, मतदान गर्न हामी जान तयार छौँ भनेर पहिला मतदाताको मनस्थितिलाई शान्तिपूर्ण छ भनेर जुन उहाँहरूले केही किन्तु परन्तु सोच्नु भएको छ भने त्यसलाई विस्थापित गरेर शान्तिको वातावरण सृष्टि गर्नु पर्यो। त्यो प्रयोजनलाई तपाईँको राज्यमा भएको जति पनि सुरक्षाको शक्तिहरू छ त्यो सुरक्षाको शक्ति प्रयोग गरेर निर्वाचन सम्पन्न गर्नुपर्छ। निर्वाचन एउटै लक्ष्य निर्वाचन मात्रै हो। त्यसकारण सबै त्यसमा भइपरि आउने घटना परिघटना ती सबै क्रमलाई विश्लेषण गरेर आवश्यक परे परिचालन हुन्छ, आवश्यक पर्ने छैन भने उहाँहरूको आफ्नो भूमिका निवारण गरेर बस्नुहुन्छ। त्यसैले आवश्यक भएको ठाउँमा परिचालन गर्नै पर्छ, हुन्छ, र परिचालन गर्नु नपर्ने ठाउँमा त्यसै सबै ठाउँमा परिचालन हुन्छ भनेर अहिले नै विश्लेषण गर्न सकिएन। तर शान्ति सुरक्षाको प्रत्याभूति विश्वस्त दिलाउने प्रयोजनलाई सबै सुरक्षा निकायका सदस्यहरू त्यसमा परिचालित हुनुपर्छ।
के प्रमुख राजनैतिक दलका जिम्मेवार नेता, प्रभावशाली नेताहरूले जुन शान्ति सुरक्षा लिएर चासो र चिन्ता व्यक्त गरिरहनु भएको छ, झन्डै 1000-1100वटा हतियारहरू कुनै हराएका छन्, कुनै जलेका छन्, त्यो बाहिर छन् अथवा सरकारको रेकर्डमा आइसकेको अवस्था छैन, सरकारले अझै एक्ज्याक्ट रेकर्ड दिन सकेको अवस्था छैन, हजारौँ कैदीबन्दीहरू अझै पनि बाहिर छन्। यो चाहिँ सुरक्षाको चुनौती हो कि होइन?
स्वाभाविक रूपमा यहाँले भन्नुभएको कुरा त बाहिर जनमानसमा नि फैलिएको समाचार त्यही हो, तर 1100
होइन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वयंले ती हतियारहरू बाहिर रहँदासम्म सुरक्षित निर्वाचन हुनेमा आशंका व्यक्त गर्नुभएको छ,
यहाँ यो विषयलाई यसरी बुझिदिनु पर्यो यहाँले कि सरकारले अधिकांश हतियार फिर्ता भइसकेको भनेको अवस्था र स्थिति छ, त्यसको रेकर्ड होइन,
रेकर्ड दिएको छैन, यति प्रतिशत उति प्रतिशत भनेको छ, तर एक्ज्याक्ट कति फिर्ता भयो भनेर भन्न सकेको अवस्था छैन,
निकट भविष्यमा सरकारले त्यसको पनि रेकर्ड सार्वजनिक गर्छ। हामीसँगको मतलब सल्लाह र सरकारसँगको छलफलमा हामीले यति हतियार फिर्ता ल्याइसक्यौँ है भनेर सरकारको तर्फबाट यो सबै फेहरिस्त बाहिर आउँछ, यहाँले जानकारी पाउनुहुन्छ।
अहिलेसम्म ल्याउन सकेको छैन। भने त 4 महिना भइसकेको छ।
होइन, केही फर्किँदैछ केही मात्रामा, तर 800 भन्दा बढी हतियार चाहिँ फर्किसक्यो है भन्ने हामीलाई चाहिँ सूचना दिनुभएको छ।
सरकारको तर्फबाट। र त्यसको अतिरिक्त तपाईँ यसरी हेर्नुहोस् न, 62 63 भन्दा अगाडि पनि त निर्वाचन त भइरहेको थियो नि 52 सालभन्दा पछाडि। बाहिर कति हतियार छ भन्ने कुरो तपाईँ हामी कसैको आकलन थियो, कसैले विश्लेषण गरेको थियो? हतियार त थुप्रो सङ्ख्यामा बाहिर थियो नि।
तर यसपटक त नेपाल प्रहरीको रेकर्डमा रहेको, अब तपाईँकै भनाइलाई आधार मान्ने हो भने ल 800 राज्यले फेरि त्यो फिर्ता पायो भन्दाखेरि पनि 300-400 हतियार त बाहिरै छन्,
300-400 यसरी नभनौँ, राज्यले त्यो हामीले सूचना हामीसँग राज्यले परामर्श गर्दाखेरि हामीलाई दिएको सूचना त्यो हो। यो चाहिँ एक महिनाभन्दा बढी भइसक्यो, त्यो पछि बिचमा पनि त थुप्रै हतियारहरू प्राप्त भयो भन्ने र सरकारले भनिरहेको अवस्था र स्थिति छ नि। यकिन तथ्य र तथ्याङ्क अहिले सरकारले घोषणा गर्दैन, आवश्यक समयमा उपयुक्त समयमा सरकारले घोषणा गर्ला, तर लगभग सबै हतियारहरू फर्कन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ।
कैदी बन्दी बाहिरै छन्।
कैदी बन्दी पनि अधिकांश बाहिर भएका कि आफै स्वेच्छाले आत्मसमर्पण के समर्पित भएर फर्किसक्नुभयो आफ्नो स्थानमा, कि कतिपय त मुलुक छोडेरै भागिसक्नुभयो, मुलुकमै हुनुहुन्न, र कतिपय केही हुनुहुन्छ होला उहाँहरूको अथवा कैदीबन्दी बाहिर हुनुहुन्छ, केही कैदीबन्दी बाहिर हुनुहुन्छ भनेर निर्वाचनको विषयमा शङ्का उपशङ्का गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अनि तपाईँहरूले चाहिँ निर्वाचन आयोगले चाहिँ यो विषयमा सरकारसँग चासो राखेको छ कि छैन? किन भएन समयमै, किन भएन, अलिक चाँडो गर्नुहोस्, शान्ति सुरक्षा चाँडो मिलाउनुहोस् भनेर।
पटक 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 गजबसँग हामीले चासो राखेका छौँ। चासो राखेर सरकारको तर्फबाट यस्तो विश्वस्त जवाफ पाएको छौँ कि हामीले यो विषयमा तपाईँहरू शङ्का नगर्नुहोस्, निर्वाचनभन्दा धेरै, निर्वाचन हुने मितिभन्दा धेरै अगाडि नै हामी यो चाहिँ प्रष्टसँग तपाईँहरूलाई छर्लङ्ग पारेर देखाउँछौँ। शान्ति सुरक्षाको सन्दर्भमा कैदीबन्दी हतियार लगायतका विषयवस्तुहरू तपाईँहरूले चिन्ता गर्नुपर्ने त्यो सरकारको चासोको विषय हो। र तर म अर्कै उदाहरण कसरी दिएर भन्छु भनेदेखि 52 सालभन्दा पछाडि थुप्रै निर्वाचनहरू भए। निर्वाचनको समयमा कति हतियार बाहिर छ भन्ने कुरो कसैको आकलन थिएन, कोहीसँग सूचना थिएन र निर्वाचन बिथोल्ने विद्रोही शक्ति पनि त थियो नि राजनीतिमा नेपालमा। तर अहिले निर्वाचन बिथोल्ने, निर्वाचन भाँड्ने, निर्वाचन प्रक्रियाबाट बाहिर बस्छु भन्ने कुनै पनि शक्ति देखिएको छैन, अहिले देखा परेको छैन। र राजनीतिक दलहरू जस्तो पहिला अब अलिकति विद्रोह गरेर विद्रोही मानसिकता लिएर निर्वाचनको प्रक्रियाबाट बाहिर बस्नुभएको तपाईँ हामीले हेरेकै हो नि। 79 सालमा त्यो थुप्रै त्यस्ता सङ्गठित ग्रुपहरू बाहिर बस्नुभएको थियो। तर उहाँहरू पनि सबै यदि राज्यमा हिस्सा लिन चाहने हो, सुशासन प्रवाह गर्न चाहने हो भने निर्वाचनमा दल दर्ता गरेर निर्वाचन प्रक्रियामा भाग लिएर मात्रै हामी सक्नेछौँ। विद्रोही मानसिकताको उसबाट चाहिँ त्यहाँबाट बाहिर बसेर हामी सुशासन प्रवाह गर्ने प्रयोजनलाई सत्ताको हिस्सेदारी बन्न नसक्नेछौँ भन्ने कुरो कल्पना गरेर उहाँहरू समेत अहिले राजनीतिक दल दर्ता गरेर आएर अनिखेरि स्वच्छ प्रतिस्पर्धामा जानुभएको छ भने यसरी सबैतिरबाट एउटा कुनै पनि निर्वाचन बिथोल्ने भाँड्ने अथवा निर्वाचनको प्रक्रियामा सहभागी नहुने भन्ने कुनै पनि समूह अहिले बाहिर नदेखिएको अवस्था र स्थिति भएको हुनाले सबैको अन्तिम लक्ष्य नै निर्वाचन भएको हुनाले निर्वाचन सम्पन्न हुन्छ।
ठिक छ, सुरक्षित हुन्छ भन्ने हामीले कामना गरौँ। अर्को विषय हजुर, तपाईँहरूले निर्वाचन आचार संहितामा यसपटक कडाइ गर्छौँ, आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही नै गर्छौँ भन्नुभएको थियो, कसलाई गर्नुभयो कारबाही? हेर्नुहोस् त कति उल्लङ्घनका घटनाहरू भएका छन्।
यो कारवाहीको विषय म एउटा कानुनको विद्यार्थी, तपाईँलाई कसरी भनौँ भने नि, कारवाही भन्ने बित्तिकै खुर्र गरेर लट्ठीले भटाभटी कुट्ने कारवाही हुँदैन। हेर्नुहोस्, कारवाही कस्तो हुन्छ, कसैले आचार संहिता उल्लङ्घन गर्यो भने उल्लङ्घन गरेको कि हामीले त्यसको समाचार पाउनु पर्यो, कि त्यसको उजुरी आउनु पर्यो, कि ती विषयवस्तुहरू पहिचान गरेर हामीले एउटा मिसिल खडा गर्नु पर्यो।
कस्तो हो कारबाही?
खडा गरेपछि पहिला के हुन्छ, तपाईँले यो कसुर गरेको हो कि होइन, यदि तपाईँले यो कसुर गरेको हो भनेदेखि तपाईँलाई यो सजाय हुने भनेर कसुर र सजायको प्रस्ताव गरेर उहाँलाई हामी स्पष्टीकरण माग्छौँ अथवा उहाँहरूलाई सुन गरिरहेछ, हाम्रो पनि मतलब युनिट छ, उसले हेरिरहेछ, गरिरहेछ, सबै हामी निर्वाचन आयोग चुप लागेर बसेको छैन आचार संहिता परिपालन गर्ने सन्दर्भमा।
निर्वाचन आयोग आफैले चाहिँ देख्दैन, अनुगमन गर्दैन,
म सुरुदेखि नै भनिरहेको छु,
तर बाजा गाजा टी सर्ट क्याप लगाएर त्यत्रा र्याली त्यत्रा सभाहरू तपाईँले देख्नु भएको छैन?
त्यो त समयमा कारवाही हुन्छ नि त। बल्ल हिजो न अस्तिबाट नै सुरु भयो, अस्तिको कुरा भयो। हामी कहाँ अहिले सयौँ उजुरी परिसकेका छन्, सयौँ उजुरीको विषयमा हामीले स्पष्टीकरण सोधिसकेका छौँ। आज थुप्रै यो सामाजिक सञ्जाल अथवा सञ्चार क्षेत्रमा तपाईँले देख्नुभयो होला, आयोगले फलानालाई स्पष्टीकरण सोध्यो, फलानालाई स्पष्टीकरण सोध्यो, फलानालाई स्पष्टीकरण सोध्यो त भनिरहेछ त।
के हुन्छ, स्पष्टीकरण मात्रै सोधिन्छ कि अरू केही कारवाही पनि छ?
त्यो यो सुन्नुहोस् न, यो 2-3 दिनमै ठ्याक्कै यसको परिणाम यो आयो भनेर त अब कसरी भन्ने, त्यसको त निश्चित समय अवधि हुन्छ।
के छ व्यवस्था?
उहाँहरूले प्रतिक्रिया पेश गर्न पाउनु पर्यो, उहाँहरूले कसुर गरेको होइन भनेर स्थापित गर्न हरेक व्यक्ति र व्यक्तित्वहरूले मैले आचार संहिता उल्लङ्घन गरेको छैन भनेर उहाँहरूले भन्न सक्नुहुन्छ। भन्दाखेरि छ कि छैन भनेर त्यहाँबाट मिसिल संलग्न अनिखेरि विभिन्न वस्तुनिष्ठ प्रमाण केलाएर हेरेर
त्यो त सोसल मिडियामा छरपष्ट छ नि, आचार संहिता उल्लङ्घनका ती घटनाहरू, र्यालीहरू, बाजा गाजा, त्यो दलका चिन्ह भएका क्याप, टी सर्ट लगाएका,
छ। हामीले होइन, हामीले देखिरहेछौँ, हेरिरहेछौँ, त्यसलाई पहिचान गरिरहेछौँ, त्यो सबै हामीले हेरिरहेछौँ। त्यो सबै हाम्रो मतलब आयोगले नजिकबाट पहिचान गरेर त्यो विषयमा फाइल सृष्टि गरिसकेका छ। अब कारबाहीको विषयवस्तु बन्नलाई चाहिँ उहाँहरूलाई एकचोटि सुधारको मौका
भनेको त्यो तपाईँहरूले झापाको दृश्य पनि हेर्नुभयो, जहाँ यतापट्टि नेकपा एमालेका र्याली सभा, त्यसै टी सर्ट लगाएर क्याप लगाएका, अर्कोपट्टि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको त्यो खालका आचार संहिता उल्लङ्घनका घटनाहरू तपाईँहरूले अनुगमन गर्नुभयो गर्नु भएन?
हामी होइन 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 होइन
उहाँहरूलाई स्पष्टीकरण सोध्नु भएको छ?
सोधिरहेछौँ, फाइल आइरहेछ। तपाईँ एउटा झापाको मात्रै किन उदाहरण दिनुहुन्छ? तपाईँ मेचीदेखि दार्चुलासम्म जानुहोस् न, झापादेखि दार्चुलासम्म जानुहोस् न।
कहाँ कहाँ छ?
दार्चुलामा पनि त्यस्तै घटना भयो होला, जुम्लामा पनि त्यस्तै घटना भयो होला, बाँके बर्दियामा पनि भयो होला, सिराहा र सप्तरीमा पनि भयो होला। त्यसकारण त्यो सबै क्षेत्रबाट आएको विषयवस्तुहरूलाई हामीले चाहिँ पहिला प्रमाणको रूपमा विश्लेषण गर्छौँ, विवेचना गर्छौँ।
कतिवटा पत्र काट्नुभयो अहिलेसम्म?
अब यो त अङ्कको हिसाबमा मैले भन्दिनँ, हाम्रो आयोगको कर्मचारीहरू साथीहरू चाहिँ त्यो राति 10-11 बजीसम्म बसेर विश्लेषण गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। दर्जनौँ पत्र आज मात्रै काटिसक्नु भएको छ उहाँहरूले, मलाई दिएको इन्फर्मेसन अनुसार।
त्यो सिधै राजनीतिक दललाई पत्र काटेर अब पनि आचार संहिता उल्लङ्घन गऱ्यो भने हामी चाहिँ यतिकै बस्दैनौँ, हेरेर मात्रै बसेका छैनौँ, प्रतिबन्ध लगाउँछौँ भनेर भन्न सक्नुहुन्न?
है त यसरी होइन, यसरी हेरिदिनु पर्यो तपाईँले। आचार संहिता जुन दिन लागू गर्ने हो त्योभन्दा अघिल्लो दिन हामीले सबै प्रतिस्पर्धामा इच्छुक राजनीतिक दललाई निर्वाचन आयोगमा बोलाउँछौँ। बोलाएर हामीले तर्जुमा गरेको आचार संहिता वाचन गरेर सुनाउँछौँ। यो आचार संहितामा व्यवस्था गरिएको छ, यो परिपालन गर्ने तपाईँको मात्र होइन, तपाईँको दलको पनि कर्तव्य हो, तपाईँले चिनेको अथवा पठाएको मनोनयन पत्र दाखिल गर्ने उम्मेदवारको पनि कर्तव्य हो, सरकारवालाको पनि कर्तव्य हो, अझ सचेत रहनुहुने मतदाताहरूको पनि त्यो कर्तव्य भनेर हामीले सम्झाएको छौँ। र दलका प्रतिनिधिहरूलाई यो आचार संहिता पूर्ण परिपालन गर्न हामीले मन्जुर गर्छौँ भनेर हस्ताक्षर गरेर अनि भोलिपल्ट निर्णय गरेर लागू गरेका छौँ हामीले।
त्यो उल्लङ्घन गर्नेहरूलाई चाहिँ 1 लाख रुपियाँसम्मको जरिवाना र मनोनयन पत्र खारेजीसम्मको कारबाही हुनसक्छ होइन?
हुन्छ, एकदम निश्चय। तपाईँ यसरी मान्नुहोस् न, हामीले पहिलाको आचार संहितामा निर्वाचन कसुर तथा सजाय ऐनका ती मतलब कानुनको पछाडि कुनै पनि ऐन बन्छ नि, ऐन किन कार्यान्वयन हुन्छ भनेर त्यसमा तल दण्डात्मक व्यवस्था राखिया हुन्छ। दण्डात्मक व्यवस्था नराखेको ऐन पालना गर्नलाई त्यो केही तत्त्वहरूले पालन नगर्न पनि सक्छन्, तर निर्वाचनको सन्दर्भमा निर्वाचन कसुर तथा सजाय ऐन भन्ने छ। त्यो निर्वाचन कसुर तथा सजाय ऐनमा निर्वाचन आचार संहिता उल्लङ्घन गर्यो अथवा निर्वाचनको प्रक्रियालाई बिथोल्यो अथवा निर्वाचन प्रक्रियालाई भाँड्यो अथवा निर्वाचनलाई नहुने प्रयोजनलाई निर्वाचनलाई दखल दिने विविध कार्य गर्यो भने त्यसलाई निर्वाचन कसुर तथा सजाय ऐनले कुन कुन कस्तो कस्तो कसुर गर्यो भने कस्तो कस्तो सजाय हुने भन्ने त्यो व्यवस्था कानुनले गरेको छ। त्यो व्यवस्थित कानुनी व्यवस्था बमोजिम उहाँले कुन कसुर गर्नुभएको छ, त्यसमा चाहिँ के सजाय हुन्छ भन्ने हामीले विश्लेषण गर्छौँ। अब यसैमा कतिपय तल निर्वाचन अधिकृतहरूले नै गर्ने कानुनी व्यवस्था छ, कतिपय आयोगले निर्णय गरेर गर्नुपर्ने छ, कतिपय विषयवस्तुहरू अदालतको क्षेत्राधिकारभित्र लगेर राखेको छ, अदालतले त्यसलाई चाहिँ आफ्नो क्षेत्राधिकारमा ग्रहण गरेर फैसला निर्णय गर्नुपर्ने अवस्था र स्थिति छ। त्यसो भए यो विविध स्थिति मैले व्याख्यात्मक रूपमा
यो मनोनयन नै खारेज गर्नेसम्मको कारबाही आयोगले अहिलेसम्म गरेको छ र?
अब गर्छ, ढुक्क हुनुहोस्। यदि त्यो आचार संहिताले गर्नु हुँदैन भनेर गरेको व्यवस्थालाई उल्लङ्घन गरेर अनि त्यो आचार संहिता उल्लङ्घन गर्दै जित्ने प्रयोजनलाई जे पनि गरेर अनिखेरि उहाँले मनोनयन पत्र दाखिल गर्नुभएको छ भने उहाँले आचार संहिता उल्लङ्घन गरेको विषयवस्तु समेत प्रश्न राखेर हामीलाई सिफारिस आउँछ अथवा हामीले त्यो पहिचान गर्छौँ अथवा हामीलाई कहाँ आएको उजुरीलाई विश्लेषण गरेर पहिचान गर्छौँ। यदि त्यो हदको उहाँले हरकत गर्नुभएको छ भने उहाँको मनोनयन पत्र खारिज हुन्छ। त्यो भएपछि त नरह्यो बाँस नबज्यो बाँसुरी,
आहा, कस्तो राम्रो कुरा गर्नुभयो। अब अहिले अर्को के देखिएको छ भने प्रमुख आयुक्तज्यू, सामाजिक सञ्जालहरूमा को प्रधानमन्त्री, बालेन प्रधानमन्त्री कि गगन प्रधानमन्त्री कि केपी शर्मा ओली प्रधानमन्त्री कि अथवा कोही फलानु प्रधानमन्त्री भनेर पोल नै गर्ने अथवा यो क्षेत्रमा को विजयी भनेर पोल नै राख्ने, यो पाइन्छ पाइँदैन?
यो पाइँदैन। यो कानुनले निषेध गर्छ। अग्रिम अनुमान गरेर प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री लगायतका विषयवस्तुहरू कसैले पनि विशेष
अथवा यो क्षेत्रमा को विजयी होलान् भनेर पनि
विजय पराजयको विश्लेषण गर्न पाइँदैन अहिले। त्यो त पवित्र सोच भएका मतदाताहरूको एकदम अभेद्य अधिकार हो भन्छु म। यस्तो अधिकार हो त्यो, कसैले त्यसमा भेदभाव पनि गर्न सक्दैन, त्यसलाई दखल पनि गर्न सक्दैन, त्यो अधिकार कसैले नियन्त्रण पनि गर्न सक्दैन। त्यसकारण अन्तिम मतदाताहरूले जसरी मत प्रदान गर्नुहुन्छ सोही बमोजिम जित्ने दलका नेता प्रधानमन्त्री हुनुहोला, उप प्रधानमन्त्री हुनुहोला, के के हुनुहोला। तर हामी निर्वाचन प्रक्रियामा सहभागी भइरहेको उसमा होइन फलानु चाहिँ यो, फलानु चाहिँ यो भन्न
भावी प्रधानमन्त्री भनेर घोषणा गर्न पाइएन अथवा पोल राख्न पाइएन,
अहिले हालाकि केही दलहरूबाट चाहिँ प्रधानमन्त्रीको रूपमा घोषणा गरेर फलानु हाम्रो दलले जित्यो भने प्रधानमन्त्री उहाँको नेतृत्वमा सरकार बन्छ भने त्यो हदसम्म पाइयो।
त्यो त पाइयो।
र त्यो बाहेक यति आयो, फलानुले यति भोट ल्यायो, यति भोट ल्यायो अनि उसले जित्ने भयो भनेर जस्तो विदेशमा केही सञ्जालहरू अहिले प्रयोग भइरहेछन् भन्ने हामीले सुनेका छौँ, होइन, हामीले हेरेका छौँ।
हो।
अब त्यसलाई पनि कसरी गर्ने भन्ने अथवा त्यसलाई कसरी नियन्त्रणमा ल्याउने लगायतका विषयवस्तुहरू हाम्रो सञ्चार विज्ञ टोली आयोगभित्र छ, उसले हेरिराखेको छ। र यसको अतिरिक्त संसारभरि सम्प्रचार
एउटा कुरा मलाई बताइदिनुहोस् त, जसरी उनीहरूले पोल राखे नि बालेन, ओली, गगन अथवा फलानु फलानु भनेर होइन, अथवा उनको हाम्रो चाहिँ कमेन्ट र मतको आधारमा चाहिँ उनी विजय हुने जस्तो देखिएको छ भन्ने खालका यस्ता खालका जुन पोस्टहरू देखिएको छ, यस्तो पोस्टहरू राख्नेलाई, पोस्टहरू गर्नेलाई चाहिँ आयोगले कस्तो कारवाही गर्न सक्छ अथवा कानुनमा के कानुनी कारवाही गर्ने प्रावधान छ?
अब यसमा चाहिँ दुईवटा कुरा हेर्नु पर्यो। कतिपय विषयवस्तुहरू यो सामाजिक सञ्जालमा प्रभाव भएका विषयहरू दर्ता रहेका सामाजिक सञ्जालहरू त यो मतलब आयोगको अतिरिक्त अन्य कारवाही गर्ने निकायहरू पनि छन्, होइन, उसले पनि हेर्ला। प्रेस काउन्सिलले अझ राम्रोसँग हेर्ला, होइन। र प्रेस काउन्सिल र निर्वाचन आयोगको समन्वयमा हामी काम गर्छौँ भनेर हामीले घोषणा गरिसकेका छौँ। हालाकि प्रेस काउन्सिलको पदाधिकारीहरू छन्, एक दुई पटक हामीले भेटिसक्यौँ र अन्तिम भेटघाट चाहिँ अब यो अहिले हाम्रो एक दुई दिन अलिक बढी कार्यचाप भावनाले हामी त्यता त्यो विषयमा प्रवेश गर्न सकेका छैनौँ। अब आचार संहिता उल्लङ्घन हुने र कारवाही तत्क्षणै गर्नुपर्ने विषय अब सुरु हुन्छ, किनभने आचार संहिता लागे बल्ल आज 3 दिन त भएको छ, आचार संहिता लागे भोलिपल्ट मनोनयन पत्र दाखिल भएको छ, त्यो पर्सिपल्ट आज चौथो दिनमा तेस्रो दिनमा हामी छौँ, होइन। अनि त्यसो भावनाले यो बिचमा अब भोलि 9 गते मनोनयन दाखिल गर्ने उम्मेदवारहरूको अन्तिम सूची, दाबी, विरोध, उजुरी अनि नाम फिर्ता लगायतका सबै विषयवस्तुहरूको समाप्त गरेर अनि भोलि हामीले उहाँहरूको चाहिँ तपाईँ यति उम्मेदवार कायम हुनुभयो भनेर उहाँहरूलाई सम्बन्धित दलको चिन्ह दलका उम्मेदवारहरूलाई प्रदान गर्छौँ र स्वतन्त्र रूपमा उठ्नुभएकोलाई स्वतन्त्रको बाक्सामा रहेको चिन्ह प्रदान गर्छौँ। त्यसरी त्यो चिन्ह प्रदान गरिसकेपछि बल्ल अन्तिममा अब मुलुकभरिमा कति उम्मेदवारहरू अहिले चाहिँ उठ्नुभएको रहेछ भनेर नाम नामेसी र चिन्हसहित हामीले प्राप्त गर्छौँ। त्यसको अतिरिक्त त्योभन्दा पछाडि हामीले मतपत्र छाप्न सुरु गर्ने हाम्रो काम एकातिर छँदैछ भने त्यो आचार संहिता उल्लङ्घनका घटनाहरूको सन्दर्भमा पनि हामी टड्का र नजिकै छौँ, पहिचान गरिरहेछौँ अनि कारवाहीको प्रक्रिया लगायतका विविध विषय कानुनी प्रक्रियाहरू सुरु होलान्। तर यो अहिले अगाडि नै अग्रिम रूपमा घोषणा गर्न चाँडो हुन्छ, अति चाँडो हुन्छ। त्यसो भए कुन कुन विषय कतिखेर कुन बेलामा सम्बोधन गर्नुपर्ने हो त्यो हामीलाई राम्रोसँग पहिचान छ, जानकारी छ, हामी विषयलाई सम्बोधन गरेर।
प्रमुख आयुक्तजी, मैले सोसियल मिडियामा हेरिरहेको थिएँ, एकदम भाइरल पनि भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं झापा 5 का उम्मेदवार बालेन्द्र शाहलाई टार्गेट गरेर अनलाइनमा उनीमाथि हमलासम्मको जुन प्लान बनिरहेको भिडियोहरू अहिले भाइरल भइरहेको छ। यसले त निर्वाचनको शान्ति सुरक्षामै असर पार्छ। यो एउटा गम्भीर विषय पनि हो। यसलाई कसरी हेरेको छ आयोगले?
म सुरुदेखि नै भनिरहेको छु, सायद यहाँले मेरो अरू अन्तर्वार्ता पनि हेर्नुहोला, भइरहेको शक्ति र नवोदित शक्ति दुईटा शक्तिको बिचमा निषेधको राजनीति गर्न पाइँदैन, त्यो कारवाहीको विषय बन्छ र सुरक्षाकर्मीहरू बिचमा बसेर त्यसलाई सुरक्षा प्रदान गर्नुपर्छ। सरकारलाई हामीले यो आग्रह पनि गरिसकेका छौँ।
त्यहाँ त झडप नै भयो, झापा 5मा त झडप नै भएको छ, मानिसहरू घाइते नै भएका छन्।
अब यो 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 विषयवस्तुलाई चाहिँ हामीले कसरी विश्लेषण गरौँ भनेदेखि निर्वाचनमा झडप हुनै हुँदैन, शान्तिपूर्ण तरिकाले निर्वाचन गर्नुपर्छ ताकि त्यहाँ झडप हुने, निर्वाचन बिथोलिने क्रियाकलाप सृष्टि भयो भने मतदाताहरू त्यहाँ गएर मतदान स्थलमा गएर मतदान केन्द्रमा गएर मतदान गर्नलाई अलिकति सङ्कोच मान्नुहुन्छ। त्यसकारण सबभन्दा पहिलो सुरक्षा त मतदाताहरूको हुनु पर्यो अनि उम्मेदवारहरूको नै हुनु पर्यो।
के तपाईँहरूले छुट्याउनुहुन्छ नि यो अति संवेदनशील जिल्लाहरू, क्षेत्रहरू संवेदनशील भनेर यो अति संवेदनशील जिल्लाहरू क्षेत्र चाहिँ कतिवटा छन् यो पटक?
अब यो चाहिँ हामीले भन्दा सुरक्षा निकायले पहिला गर्छ, सुरक्षा निकायले गर्छ होइन।
रिपोर्टिङ गरे होला नि उनीहरूले।
अब यो चाहिँ मलाई 79 सालको बडो टड्कारो अनुभव छ। हेर्नुहोस्, स्थानीय तहको निर्वाचनमा जुन ठाउँमा उच्च जोखिममा हामीले भनेर राखेका थियौँ नि, त्यहाँ उच्च जोखिम रहेन। जहाँ सामान्य भनेर राखेका थियौँ त्यो चाहिँ उच्च जोखिममा पुग्यो है।
हो, हाम्रा सुरक्षा निकायहरूको त्यो विश्लेषण पुगेन भनौँ न।
हो हो हो।
अस्ति जेनजी आन्दोलन यस्तै भएको हो नि त, त्यो सूचनै नपुगेको हो त्यो।
अनि अर्को अनि त्यो स्थानीय तहको निर्वाचनमा उच्च जोखिममा भएका ठाउँमा मै गएँ, गएर मैले के भने, तपाईँहरू जस्तो उच्च सम्मान गर्नुपर्ने व्यक्तिहरू बसेको समाज, तपाईँहरू जस्तो सुसज्जित र अनुशासित समाजमा यस्तो काम गर्दाखेरि त राज्यले तपाईँलाई के भन्ला, निर्वाचन आयोगले के भन्ला, अनि तपाईँले यसरी लठभद्र तरिकाले मतदान गराएर चुनेको प्रतिनिधिले तपाईँमाथि कस्तो सुशासन प्रवाह गर्ला भनेपछि ती ठाउँहरूमा यति शान्त भयो, यति शान्त भयो कि सुरक्षाकर्मीहरू दिनभरि साइड लाएर बस्या भने हुने उहाँहरू नागरिकहरू मतदाताहरू आफैले ओहो हामी त एकदम अनुशासित र सुसज्जित शिक्षित
यहाँनिर प्रमुख आयुक्तज्यू, अब एउटा अर्को विषय यो मौसम, हिमाली क्षेत्र हिमाली भेगमा मौसमको कारणले गर्दाखेरि फागुन 21 मा निर्वाचन गराउनको लागि कति सम्भव हुन्छ भनी मौसमको कोणबाट पनि चिन्ता मान्छेहरूले जनाइरहेका छन्।
हो। मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, मौसमविदहरूसँग हामीले केही छलफल गरेका छौँ। अनि मौसमको भविष्यवाणी गर्ने अथवा मौसमको विषयमा भविष्यको प्रक्षेपण गर्ने व्यक्ति र व्यक्तित्वहरूसँग हामीले छलफल गरेका छौँ। अहिलेसम्मको अवस्था र स्थिति हेर्दाखेरि के हुन्छ भनेदेखि त्यो चाहिँ क्रमशः तात्दै जाने मौसम हो। फेरि यसलाई कसरी हेर्नु पर्यो भने त्यो फाल्गुन 21 गते यो
त्यो निर्वाचनले तातिने हो कि मौसम पनि तातिन्छ?
होइन यो बेमौसममा कसरी निर्वाचन हो भन्दाखेरि हामी निर्वाचन मिति घोषणा भएदेखि आउन, निर्वाचनको मिति घोषणा भएको त्यो विषम परिस्थितिको उपज हो। फाल्गुन 21 गते हिउँ पर्छ भनेर निर्वाचन घोषणा भए त होइन नि, अथवा त्यो चिसो हुन्छ भनेर निर्वाचनको मिति घोषणा भए त होइन नि, अथवा तातो सुरु हुन्छ भनेर निर्वाचन मिति घोषणा भए होइन नि त, त्यो बाध्यात्मक परिस्थितिको उपज हो। त्यसैले यो परिस्थितिलाई हामीले अहिलेदेखि नै हो अहिले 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 यो विषयवस्तुलाई अहिले यसरी तिखो रूपमा प्रहार गर्नुभन्दा पनि के गरौँ भनेदेखि हाम्रो व्यवस्था हेरौँ र व्यवस्थालाई अवस्थामा परिणत गर्ने हामीसँग के छ त उपाय र शक्ति, त्यो पनि हेर्नुपर्छ।
भनेको ज्याकेट लगाएर भोट हाल्न जाने के छ? तपाईँले के उपाय अपनाउँदै हुनुहुन्छ?
अब कुनै हालतमा त्यहाँ
हिमपात भयो भने
तोकिएको मितिमा हिमपात भयो, निर्वाचन हुन सकेन भने जतिखेर त्यो विषयवस्तु आउँछ त्यही बेला हामी के गर्ने भन्ने निर्णयमा पुगौँला।
अहिले कुनै प्लानिङ छैन?
अहिले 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 हामीसँग प्लान छ, तर अहिले नै हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर विस्तृत प्लानको विषयमा व्याख्या गर्दै हिँड्यौँ भनेदेखि निर्वाचनको विषयवस्तुलाई अलिकति ओझेलमा पर्न सक्छ।
हुन्छ, हामीले बुझ्यौँ त्यो।
त्यसैले तोकिएको समयमा हामी निर्वाचन गर्न सक्षम छौँ।
यो फेरि 20 गते फागु पर्व पर्दो रहेछ होइन तराईमा।
अब सुन्नुहोस्, ज्योतिषलाई हेराएर तिथि पर्व हेरेर अनि तिथिमिति घोषणा गरेर घोषणा भएको निर्वाचनै होइन भने
होइन, तपाईँहरूले सिफारिस गर्नुभएको होइन 21 गते गर्न सकिन्छ भनेर तपाईँले सुझाव दिनुभएको थियो होला नि त,
त्यो बेला कसैले सुझाव माग्ने र सुझाव दिने समय थियो? तपाईँ हामी त टड्का र साँचे नै हो नि यहाँ, होइन?
तपाईँलाई सोधिएन त्यति बेला?
सुझाव माग्ने र दिने समय नै थिएन।
होइन, यो 21 गते निर्वाचन फागुन 21 गते भनेर निर्धारण चाहिँ कसरी भयो, कसले गर्यो?
त्यो त संविधान संरक्षण गर्ने प्रयोजनको लागि सम्माननीय राष्ट्रपतिले संविधान संरक्षण गर्दै केही छेडखान भए पनि मैले मिति घोषणा गरेँ, निर्वाचन गर्नुपर्छ है भनेपछि बल्ल हामीले जानकारी पायौँ।
यो 21 गतेको मितिमा सामान्य सोधपुछ पनि भएन। 20 गते फागु पूर्णिमा छ तराईमा, उता के अरे चिसोको अवस्था पनि छ हिमाली भेगमा। यो अलिकति यो मौसमलाई हेरेर त्यो दिनलाई हेरेर मिति तय गर्ने कुरामा अलिकति आयोगसँग सल्लाह सुझाव के मागिएन?
यहाँलाई मैले प्रष्ट रूपमा भनिसकेँ, त्यो 24 गते बेलुका न तपाईँ सुरक्षित हुनुहुन्थ्यो न म सुरक्षित थिएँ। काठमाडौँको आकाशमा कालो धुवाको मुस्लो बाहेक केही पनि थिएन। यसको साँची तपाईँहरू सँगै हो नि, हामी साँची छौँ नि, होइन?
हो, तर तैपनि तपाईँले बुझेको कुरा 21 गतेको त्यो मिति तय चाहिँ कसरी भएछ?
र
तपाईँले बुझेको कुरा एउटा
यो विषयमा सम्माननीय राष्ट्रपतिज्यूको विवेक सम्मत ढङ्गबाट उहाँले विवेक पुर्याएर तोक्नुभएको मिति हो र संवाद गरेर, छलफल गरेर, आयोगसँग परामर्श गरेर, सरकारसँग परामर्श गरेर, साँच्चै भन्नुहुन्छ भने ऐनमा त सम्माननीय राष्ट्रपतिज्यूले निर्वाचनको मिति घोषणा गर्ने त्यो संविधानमा कहीँ लेखिएकै छैन। त्यसैले मैले विषम परिस्थितिको उपज हो भनिरहेको छु। र यो विषयमा हामीले
त्यो आयोगसँग सल्लाह मागिएको भए चाहिँ अलिकति उपयुक्त समय दिन तय गरेर आयोगले दिन्थ्यो होला।
अब संविधान संरक्षण गर्नु पर्यो, अनुशासन भड्किएको मुलुकलाई लयमा ल्याउनु पर्यो, त्यो प्रयोजनको लागि निर्वाचन बाहेक विकल्प केही पनि नभएपछि अन्तिम सोच र अन्तिम निचोड निर्वाचनको मिति घोषणा भएको हो। तोकिएको मितिमा निर्वाचन हुन्छ। धन्यवाद।
ठिक छ। अर्को आयोगले यो कङ्ग्रेसको अद्यावधिक गर्दाखेरि अलिकति विवाद भएन, तपाईँ पनि विवादमा पर्नुभयो भनेको अब त्यो खालको विवादहरू सिर्जना भयो भनौँ न।
यो विषय चाहिँ अदालतमा अहिले अदालतको सबजुडिस भन्छ कि हाम्रो कानुनी भाषामा विचाराधीन विषय भएको हुनाले यसमा धेरै मैले व्याख्या गर्नु त्यति उचित हुन्न कि।
तर अर्को पक्षले चाहिँ आयोगले अलिकति सन्तुलित रूपमा त्यो व्यवहार गरेन, काका पाखा गर्यो भन्ने खालको आरोप लगायो नि त।
अब यो विश्लेषण गर्ने अधिकार यहाँमै सीमित छोडिदिएँ मैले, यसमा मलाई धेरै नबनाउनुहोस्।
एउटा बाहिरको समूहले पनि के पैसाको चलखेल भयो भनेर भने दुर्गा प्रसाईले त्यो 50 लाख 50 करोडको चाहिँ चलखेल भयो भन्ने कुरा आयो,
होइन, त्यो चाहिँ कहाँ त्यो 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 कहाँ रहेछ हामीलाई होइन, त्यो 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 चाहिँ कहाँ रहेछ एकचोटि हामीलाई पनि त्यो देखाइदिए हामी पनि एकदम होइन, त्यो एकचोटि हामीले पनि हेर्न पाए हामी धन्य सम्झन्थ्यौँ होइन।
उहाँले देखाउनु भयो मोबाइलमा 50 करोड रुपियाँ।
यो कहाँ त्यस्तो चलखेल भएर चाहिँ एकचोटि यो जाँचबुझ गरेर प्रतिवेदन लिइदिनुहोस् न भनेर हामीले त्यो सिआइबीमा पठाएका पनि छौँ होइन। उहाँहरूले सायद ल्याब टेस्ट गर्दै हुनुहुन्छ होला, त्यसको प्रतिवेदन आउँछ होला होइन। अब के कति कहाँ कहाँ लेनदेन भयो त्यो हाम्रो चासोको विषय भएन, यो विषय यहीँ सीमित रहोस्, त्यहाँबाट प्रतिवेदन आएपछि हामी प्रतिवेदन सार्वजनिक गरौँला।
एउटा जनताले जान्न चाहेको चाहिँ त्यो गगन थापालाई आधिकारिक मान्ने तपाईँको निर्णय चाहिँ केमा आधारित थियो?
अब यो विषयलाई अहिले यहीँ छोडौँ, किनभने हामीले गरेको निर्णय सबजुडिस भइसकेको छ, अदालतको विचाराधीन विषयवस्तु छ, त्यहाँबाट अन्तिम टुङ्गो लागेपछि तपाईँसँग फेरि बसेर छलफल गरौँला नि।
हुन्छ, अब निर्वाचनको सामग्री, त्यसको व्यवस्थापन होला, खास गरी ढुवानीका कुराहरू होला होइन, मतपत्र छपाईका कुराहरू, यसको तयारी धमाधम भइरहेको छ।
अब यो एकदम सूत्रमै भनौँ है त म, निर्वाचन घोषणा हुने बित्तिकै हामीलाई निर्वाचन सामग्रीको व्यवस्थापनको बडो चटारो पर्यो।
हुन्छ।
हामीसँग भएको सञ्चित रहेको सामग्रीहरूको सन्दर्भमा व्यवस्थापन गर्दाखेरि मतपेटिका खरिद गर्नुपर्ने रहेन, पुरानैले पुग्यो है।
ए
अनि पहिला नै 74 सालदेखि किनेको कागज नै हामीसँग बडा स्टोरमा रहेछ, हामीले कागज पनि किन्नु परेन। हाम्रो अहिलेको प्रचलित कानुन बमोजिम सबभन्दा पेचिलो र खर्चिलो विदेशबाट खरिद गर्नुपर्ने त्यो मतपेटिका र मतपत्र छाप्ने कागज, त्यो हामीसँग सुरक्षित भएपछि हामीले त्यो विषयमा टाउको दुखाउनै परेन एक।
ए
अनि दोस्रो कुरो, हामीले पहिलादेखि के हाम्रो परम्परा थियो भने सबै सामान केन्द्रमा खरिद गर्ने र केन्द्रमा खरिद गरेर अनिखेरि सम्बन्धित निर्वाचन क्षेत्र, मतदान केन्द्र र मतदान स्थलमा पठाउने हाम्रो परम्परा थियो। त्यसलाई अहिले हामीले पहिचान गरेर 37 प्रकारका सामानहरू जो स्थानीय बजारमा उपलब्ध हुन्छन् तपाईँहरू त्यहीँ खरिद गरेर त्यहीँ चलाउनुहोस् है भनेर हामीले तलै अधिकार प्रत्यायोजन गरेर बजेट त्यहीँ पठाइदियौँ। अब केन्द्रले तपाईँ अलिकति हाँस्नु होला होइन, हामीले जम्मा केन्द्रबाट यो मतपत्र छपाई बाहेक अन्य निर्वाचन सामग्री किनेको यसपटकको निर्वाचनमा अथवा फाल्गुन 23 गते हुने निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई 6 करोड 75 लाखको सामान हामीले किनेका छौँ, अरब होइन करोड है, त्यसरी किनेका छौँ। र यो पनि मतपत्र छपाईको सन्दर्भमा सरकारी निकायमै छापिन्छ हेर्नुहोस् है कि। र अनिखेरि अहिले सामान खरिदको प्रक्रिया पनि के छ भने हामीले त्यो पहिला नेसनल ट्रेडिङ भन्नुहुन्थ्यो नि, अहिले G2G मोडलमा सबै सरकारी संस्थाबाट सरकारी संस्थालाई नै काम गर्ने गरी हामी G2G मोडलमा काम गरिरहेका छौँ। हाम्रो नेपालको कानुन
तपाईँहरू ट्रान्सप्यारेन्ट हुन खोज्नु भएको छ। मलाई एउटा कुरा बताइदिनुहोस् न, यो पटकको निर्वाचनमा राज्यको कति खर्च हुन्छ? निर्वाचन आयोगले निर्वाचन गर्दा कति खर्च गर्दैछ?
अब यसलाई चाहिँ यसरी हेर्नुहोस्, राज्यको कति खर्च हुन्छ अहिले हामीले आकलन गर्ने स्थिति भएन, निर्वाचन सम्पन्न भएपछि त्यो सबै हामीले विश्लेषण गरेर भनौँला। तर निर्वाचन आयोग अति मितव्ययी निर्वाचन गर्नलाई एकदम निष्ठापूर्वक लागेको छ।
कति प्राप्त गरेको छ निर्वाचन आयोगले निर्वाचन गर्नको लागि?
7.5 अरबभन्दा माथि प्राप्त गरेको छ, त्यो सबै खर्च हुँदैन। सबभन्दा बढी खर्च हुने जनशक्तिमा हो हेर्नुहोस्। र शान्ति सुरक्षाको सन्दर्भमा सरकारले शान्ति सुरक्षाको निकायबाट खर्च गर्छ, हाम्रो उसमा भएन। र हामीले जुन 4 लाखभन्दा बढी जनशक्ति परिचालन गर्छौँ नि, त्यो जनशक्ति परिचालन गर्ने सन्दर्भमा चाहिँ थोरै खर्च बढ्छ, खर्च हुन्छ, तर अस्वाभाविक र नचाहिने किसिमको खर्च हामी गर्दैनौँ। त्यसलाई पनि सबै विधि पद्धति प्रक्रिया पुर्याएर सकभर मितव्ययी ढङ्गले ल है यसपटकको निर्वाचन चाहिँ यो नगरी नहुने निष्ठापूर्वक गर्नुपर्ने निर्वाचन र तपाईँले गर्न सक्दिनँ कि भनेर आफैलाई अविश्वास गरेर बस्ने छुट तपाईँहरूलाई छैन। त्यसकारण निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई केही गाह्रो अप्ठ्यारो पर्लान्, थोरै भयो धेरै भयो आदि इत्यादि गुनासाहरू आउलान्, तर निर्वाचनको प्रक्रियामा सहभागी भइदिनुहोस् भनेर हामीले जनशक्ति परिचालन गरेका छौँ।
मलाई कोही निर्वाचन विज्ञले भन्दै हुनुहुन्थ्यो कि निर्वाचन आयोगले 1 रुपियाँ खर्च गर्छ भने सुरक्षा निकायले 2 रुपियाँ खर्च गर्छन् रे, अनि दलहरूले 3 रुपियाँ खर्च गर्छन् रे, अझ हाम्रा जस्ता विकासोन्मुख देशहरूमा त 4 रुपियाँसम्म खर्च गर्छन् रे। हो, त्यस्तो हुन्छ?
अब यसरी गर्नुहोस् न, म चाहिँ निर्वाचन आयोगको प्रतिनिधिको हैसियतले तपाईँसँग बोलिरहेको छु।
हो।
यो निर्वाचन आयोगले गर्ने विषयपट्टिको विषयवस्तुलाई मसँग प्रश्न तेर्स्याउन सक्नुहुन्छ।
मैले डलरको खर्च सीमाको विषय जोड्न खोजिरहेको छु।
सुरक्षा होइन, सुरक्षा निकाय लगायतका विषयवस्तुहरू कति खर्च हुन्छ यो सरकारको विषय भयो र दलहरूले कति खर्च गर्न पाउनुहुन्छ भनेर हामीले खर्चको सीमा निर्धारण गरेका छौँ।
हो,
राजनीतिक दलले पनि खर्च गर्न पाउने अनि मनोनयन पत्र दाखिल गर्नुहुने उम्मेदवारले पनि खर्च गर्न पाउने हामीले सीमा तोकेका छौँ। त्यो सीमाभन्दा बढी खर्च भएको हामीले देख्यौँ अथवा त्यो रुजु गर्दाखेरि बढी आयो भने त्यो कारवाहीको विषय हुन्छ।
यसपटक कति खर्च गर्न पाउँछन् राजनीतिक दलले एकजना उम्मेदवारले?
33 लाखसम्म खर्च गर्न पाउनुहुन्छ म्याक्सिमम हो, 25 देखि 33 लाखसम्म खर्च गर्न पाउनुहुन्छ।
एकजना उम्मेदवारले
तर त्यो हामीले त्यसको चाहिँ कसरी कुन बिन्दुमा गएर निर्धारण गर्छौँ भने
यसमा मदिरा मासु जे जे खुवाउँछन् त्यसमा परे
मदिरा मासु त आयोगले चिन्दैन,
चिन्दैन, उम्मेदवारलाई प्रसाद भनेर खुवाउँछन् रे।
कसले कहाँ कहाँ के गर्नुहुन्छ हामीलाई थाहा छैन, त्यो थाहा भएन, त्यो हामी चिन्दैनौँ। हामीले के चिन्छौँ, उहाँ चाहिँ कति मतदातासम्म पुग्नुपर्छ, भूगोल कत्रो छ र उहाँले त्यो निर्वाचन क्षेत्रमा प्रचार प्रसार गर्न जाने सन्दर्भमा आमसभा, कोर्टसभा, र्याली लगायतका विषयवस्तुहरू पनि समेट्नु पर्ने भावनाले कति खर्च गर्दाखेरि त्यो क्षेत्रभित्र उहाँको प्रचार प्रसार सम्पन्न हुन्छ भन्ने विश्लेषण गरेर हामीले खर्च हद निर्धारण गरेका छौँ।
अब अहिले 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 समाजमा चर्चा मासु भात खुवाउँछन्, मासु भात खुवाउँछन् भन्छन् नि, यस्तो चाहिँ निर्वाचन आयोगलाई थाहा छ कि छैन?
होइन, अब मासु भात खाएको ठ्याक्कै होइन।
उम्मेदवारहरूले मासु भात खुवाएर मत हाल्न लगाउँछन्, पैसा दिएर मत हाल्न लगाउँछन्।
अब तपाईँलाई म एउटा कुरो उदाहरण भनौँ है। त्यो 79 सालको स्थानीय तहको निर्वाचनमा आचार संहिता अनुगमन गर्नेको केन्द्रीय संयोजक मै थिएँ। अनि यो पैसाको लेनदेन गर्ने, भोट किन्ने लगायतका विषयवस्तुहरू आउँछन् भनेर धेरै सामाजिक सञ्जालमा त्यो समाचार सम्प्रेषण भएको मैले देखेँ। यदि काहीँ त्यस्तो विषयवस्तु हो भने उम्मेदवारी चाहिँ उहाँको पहिल्यै खारेज गरिदिने भनेर कडासँग डन्डा मतलब अलिक कडा तरिकाले हामी बोल्यौँ पनि होइन, र हरेक गौडा गौडामा हामीले मान्छेहरू राख्यौँ पनि, तर कुनै पनि ठाउँबाट न त्यस्तो विधि र प्रक्रिया अप्नाएको कुरो पाइयो, न उहाँहरूले त्यसरी खर्च गरेको स्थिति कसैले उजुर गर्यो, कहीँबाट पनि देखिँदैन। अब धेरै उम्मेदवारहरू भन्नुहुन्छ निर्वाचन खर्च बढी भयो, खर्च बढी भयो भनेर। खर्च त बाबा गर्नै हुँदैन। तपाईँ मत विश्वासले जित्ने हो नि, मतदाताको मत त खर्च गरेर किन्ने हो र भने हो
यो चाहिँ सैद्धान्तिक विषय भयो। जस्तो अब निर्वाचनमा जाने उम्मेदवारहरूलाई यसो सुनियो भने 1 करोड 2 करोडदेखि 10 करोड 15 करोड 20 करोड 30 करोडसम्म खर्च गरेको भने सुनिन्छ।
त्यो होइन। त्यो प्रमाण चाहिँ हामीले देख्यौँ भनेदेखि उहाँको मनोनयन पत्रसम्म खारेज हुनेसम्मको कानुनी व्यवस्था भएको हुनाले यो विषयमा अहिले धेरै विश्लेषण नगरौँ।
तपाईँहरूलाई चाहिँ त्यो औपचारिक रूपमा नआउन सक्छ, तर अनौपचारिक रूपमा तपाईँले सुन्नु भएको छ कि छैन कि करोडौँ रुपियाँ खर्च गर्छन् भन्ने? यो त सबैले जानेका, देखेका, बुझेका, भोगेका विषय हो नि त, होइन? तपाईँ प्रमुख निर्वाचन आयुक्त कार्यवाहकको हैसियतमा यो कुरा तपाईँलाई चाहिँ थाहा हुन्छ कि छैन?
ए बाबु, तोकिएको भन्दा हदभन्दा बढी खर्च गर्नै हुँदैन। यदि त्यसरी खर्च गरेको विषयवस्तु आयोगमा प्रवेश गर्यो भने त्यो कारवाहीको विषय हुन्छ। मैले पटक पटक भनिरहेको छु त।
के कारवाही गर्नुहुन्छ त्यस्तो भयो भने?
अब जो मान्छे उम्मेदवार हुन जानुभयो उहाँको त्यसरी अवैध तरिकाले कानुनले वर्जित गरेको काम मतलब काम गरेर खर्च गरेको देखियो र त्यो प्रमाणित भयो भने त उहाँको मनोनयन पत्रै खारेज हुन्छ अनि उहाँ चाहिँ उम्मेदवारै हुन नभए यदि चुनिएको पद नै खारेज भयो भने त त्यो के गर्नुहुन्छ त?
अथवा आयोगले यस्तो भन्न सक्छ कि त्यो पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि गर्थ्यो नि त्यो अपरेसन, होइन, स्टिङ अपरेसन भनौँ न, होइन, स्टिङ अपरेसन, कोही उम्मेदवारले पैसा दिन आयो भने त्यो भिडियो खिचेर राख्नुहोस्, हामीलाई पठाउनुहोस्,
स्टिङ अपरेसन भन्नुहोस् न। हो लो, त्यति उपलब्ध गराइदिनुहोस् है कि हामी आयोगको तर्फबाट यहाँहरूलाई सम्मान गर्छौँ। त्यो प्रमाण देखाइदिनुहोस्, हामी यसरी सम्मान गर्छौँ कि यो तपाईँले निर्वाचन आयोगलाई अहिलेसम्म नगरेको अत्यन्त राम्रो गुण लगाइदिनु भयो, त्यसकारण तपाईँलाई उच्च सम्मान गर्छ निर्वाचन आयोग भनेर
त्यो पठाउने मान्छेलाई त्यस्ता भिडियो पठाउने मान्छेलाई पुरस्कृत पनि गर्नुहुन्छ।
पुरस्कृत गर्छौँ हामी। हो, एकदम पुरस्कृत गर्छौँ
त्यो उम्मेदवारले दिएको पैसाको भिडियो बनाउनुहोस्, उपहार प्राप्त गर्नुहोस्।
हो, र उपहार प्राप्त गर्नुहोस्। यो तपाईँको सञ्चार माध्यमबाट घोषणै गर्दै हुन्छ।
कति कति उपहार, के उपहार, अथवा प्रशंसा पत्र हुनसक्छ, के हुनसक्छ, अथवा मेरो कर्तव्य पनि हुनसक्छ।
किनभने अब यो उपहार त आयोगले निर्णय गर्ने, होइन, अब होइन, म एकल
कोही उम्मेदवारले मलाई प्रलोभनमा पार्नको लागि पैसा अथवा जेसुकै दियो भने पनि त्यो चाहिँ मैले प्रमाण राखौँ भनौँ न, एउटा भिडियो मात्रै कुरा भएन, जुनसुकै प्रमाण राखेर चाहिँ आयोगलाई दियो भने उसले पुरस्कार प्राप्त गर्छ आयोगको तर्फबाट।
हरेक मतदाता, हरेक नेपाली नागरिक हो प्रमाण गर्छ। आयोगमा आयुक्तहरू हुनुहुन्छ, आयोगको सचिवालय छ, हामी बस्छौँ, छलफल गर्छौँ, यो अति उत्तम काम हो, यो पुरस्कृत गर्न लायकको काम हो, त्यसकारण उहाँलाई पुरस्कृत पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ भनेर सम्मानै गरेर दोस्रोलाई उडाउँछौँ नि हामी। तर त्यो प्रमाण चाहिँ हामीलाई दिनु पर्यो।
तपाईँलाई वाट्सएप गर्दा नि हुन्छ, वाट्सएप नम्बर त सेयर गर्नुहुन्न,
ए गजब हुन्छ, गर्दिनँ, किन गर्ने?
तपाईँको नम्बर भनेको
मेरो दिन्छु, माग्नुहोस् न, म दिइहाल्छु नि।
भन्नुहोस् त तपाईँको वाट्सएप नम्बर।
होइन, हाम्रो वेबसाइटमै छ नि, त्यहाँ मेरो वेबसाइटमा गएर हेर्नुहोस्। मेरो
मान्छेले विश्वास नहुन सक्छ, वेबसाइटमा पठाउँदाखेरि गयो गएन, रेस्पोन्स भयो कि भएन।
होइन, मेरो
कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको वाट्सएपमा त्यो प्रमाण हालिदिन पाए भने त कारवाही हुन्छ कि भन्ने विश्वास हुन्छ नि।
मेरो मोबाइल नम्बर अहिले यहाँ किन वाचन गरौँ? मेरो निर्वाचन आयोगको वेबसाइटमा मेरो घरको टेलिफोन नम्बर, अनिखेर आयोगको नम्बर, अनि मेरो मोबाइल नम्बर सबै त्यहाँ छ।
हुन्छ।
त्यसमा गएर हेर्नुहोस्, त्यसमा पठाइदिनुहोस् र व्यक्तिगत रूपमा मेरै मोबाइलमा पठाइदिनुहोस् न हेर्ने। यो त मेरो विनम्र आग्रह, विनम्र अनुरोध हो। यस्ता प्रमाणहरूलाई दिनु भने त निर्वाचन आयोगको निष्ठालाई बडो सहयोग पुग्छ। निर्वाचन आयोगको निष्ठा मात्रै होइन, नेपालको निर्वाचन प्रणालीमा जति बाहिर चाहिँ नकारात्मक हल्लाहरू फिजिएका छन् नि, अब उपरान्त यो चाहिँ होइन रहेछ है भनेर एउटा सकारात्मक सन्देश पनि जान्छ। त्यसो भए हुनाले सबै सरकारवालाहरूलाई मैले आयोगको तर्फबाट विनम्र अनुरोध गर्छु, यदि त्यस्ता गतिविधिको प्रमाणसहितको समाचार हामीलाई
पैसा बाँड्नेहरूलाई अथवा खसी काटेर खुवाउनेहरूलाई, रक्सी मदिरा खुवाउनेहरूलाई त्यो भिडियो बनाउनुहोस्, स्टिङ अपरेसन गर्नुहोस्, पुरस्कार प्राप्त गर्नुहोस्, होइन?
हो हो बस एकदम मैले भन्नुपर्ने उत्तर यहाँले भन्नुभयो, त्यसैले धन्यवाद।
एकदम। अब एउटा हामी स्वदेशमा बसेर निर्वाचन गरिरहेका छौँ, गराइरहेका छौँ भनौँ न, यो सिस्टमलाई ट्र्याकमा ल्याउनको लागि, लोकतन्त्र व्यवस्था बचाउनको लागि, संविधान बचाउनको लागि। तर यही देशका एक हिस्सा, एक तिहाई हाम्रा नेपाली नागरिकहरू विदेशमा हुनुहुन्छ, उहाँले भोट हाल्न पाउनु भएको छैन। यो भोटको अधिकारबाट, निर्वाचनको अधिकारबाट वञ्चित हुनु परेको अवस्था छ। तपाईँ कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको हैसियतमा उनीहरूलाई वञ्चित गराउन मन थियो, वञ्चित भइसके?
अब यसलाई मैले यसरी भनौँ, तपाईँले नजिकबाट यो अहिलेको 82 सालको निर्वाचन घोषणा भएपछि मात्रै तपाईँको मेरो भेट भएको होइन। तपाईँ 79 सालको निर्वाचनमा नै हामीसँग सँगसँगै हुनुहुन्थ्यो है। जब म 77 सालमा निर्वाचन आयोगमा प्रवेश गरेँ, त्योभन्दा अगाडि नै अलिकति सुरुवात भएको रहेछ र म कानुनको विद्यार्थीको हैसियतले त्यहाँ मैले कानुनको नेतृत्व गर्ने अवसर पाएँ। साथीहरूले मलाई जिम्मा दिनुभयो। जिम्मा दिइसकेपछि यो निर्वाचन सम्बन्धी ऐन नियम के रहेछ भनेर मैले अध्ययन गर्दाखेरि अनावश्यक प्रकृतिका 7वटा ऐन, जसलाई एउटै ऐनमा कोडिफाइड गरेर अनि एउटा निर्वाचन व्यवस्थापन ऐन ल्याए पुग्छ भन्ने लागेपछि कानुनका उच्च व्यक्तित्वहरूसँग समन्वय गरेर हामीले उहाँ र निर्वाचन आयोगको समन्वयमा र राजनीतिक दल, सरकारवाला, तपाईँहरू जस्तो सञ्चारकर्मी सबैको समन्वयमा हामीले एउटा निर्वाचन व्यवस्थापन ऐन भनेर प्रस्ताव गरेर सरकार कहाँ पठायौँ। त्यहाँ विदेशमा रहेका मतदाताहरूलाई मताधिकार छैन, त्यसकारण यो मताधिकार पनि सुरक्षित गर्नुपर्छ है भनेर अदालतबाट नै फैसला गरेर आदेश भएको अवस्था र स्थिति र हाम्रो विदेशमा रहनुहुने धेरै मतदाताहरूको माग र आग्रहलाई पनि सम्बोधन गर्ने गरी हामीले कानुन पठायौँ। त्यो कानुन 2.5 वर्षसम्म भयो, अहिलेसम्म फर्केर आएको छैन, अर्थात् त्यो संसदमा त्यो विषयमा छलफलै भएको छैन। त्यो भइसके यदि त्यो कानुन भइदिए भए विषयवस्तु सम्बोधन भइहाल्थ्यो। अब यहाँलाई अर्को जानकारी गरौँ, कुनै पनि मुलुकमा निर्वाचन मिति घोषणा भइसकेपछि विधि र पद्धति परिवर्तन गर्न पाइँदैन। यो अन्तर्राष्ट्रिय सिद्धान्त र मान्यता हो। मैले अहिले बोल्नुपर्छ, इमान्दारीपूर्वक सबै कुरो भन्नुपर्छ। जुन मितिमा निर्वाचन घोषणा हुन्छ तमाम मुलुकमा रहेका मतदाताहरूले बुझ्ने बुझाइ के हो भन्नुलाई भने भइरहेको विधि पद्धति र प्रविधिबाट निर्वाचन हुन्छ भन्ने कुरो सबैको बुझाइको विषय हुन्छ।
तर आयोगले अनलाइन भोटिङको व्यवस्था गरिदिएको थियो भने त त्यो सम्भव थियो। अहिलेको जमानामा
कानुन चाहियो नि, कानुन चाहियो नि।
कानुन त बनाउनु पर्थ्यो नि त, तपाईँहरूले सुझाव दिनु पर्थ्यो नि त।
अब होइन, अब होइन, 3 वर्ष त हामीले कानुन बनाएर प्रस्ताव गरिसकेका छौँ त, त्यो प्रस्ताव नआएपछि हामी के गरौँ?
तपाईँ 3 वर्ष के गरेर बस्नुभयो भनेर प्रश्न गर्छन् फेरि मान्छेहरूले।
त्यो कानुन भएर हामीले त लगभग 2.5 वर्ष 2.75 वर्ष अगाडि नै त्यो कानुनको प्रस्ताव गरेर पठाएको हो साधिकार निकायमा।
तपाईँहरूले इलेक्ट्रोनिक भोटिङ मेसिन होइन, EVM भनिन्छ, त्यो पनि गराउन सक्नु भएन। कुनै एउटा नमुनाको रूपमा पनि गराउनुहुन्छ कि त्यो पनि सम्भव छैन?
अहिले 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 त्यो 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 पद्धति हामीले प्रयोग गरेका छैन यो अहिलेको निर्वाचनमा।
किन?
मैले भने त कानुनले सम्बोधन गर्नु पर्यो, राज्यले स्रोत साधन र शक्ति दिनु पर्यो, होइन?
कानुनै नभएर हो।
र भइरहेको पद्धतिलाई परिवर्तन गरेर निर्वाचन भयो भने अन्तर्राष्ट्रिय स्तरमा निर्वाचनको विश्वसनीयतामा नै थोरै शङ्का उपशङ्का उब्जने हुनाले हामीले विधि र पद्धति परिवर्तन नगरौँ र निर्वाचन गरौँ, हाम्रो यो अवस्था छ भनेर जसले त्यो माग्नु भएको थियो, माग्ने मतलब त्यो यसरी मागपत्र पेश गर्नेहरूलाई पनि हामीले हाम्रो अवस्था र स्थिति यो छ, कृपया यसरी बुझेर सहयोग गरिदिनुहोस्, निर्वाचन सम्पन्न भएपछि जुन प्रविधिबाट निर्वाचन गर्ने हो पछि त अब बनाउला
त्यो अनुसारको कानुन बनाऊ होइन। अर्को चाहिँ धेरैको माग रिकलको प्रावधान राखौँ भन्ने पनि छ।
छ, हामीले त्यो कानुन राखेका थियौँ, त्यो कानुन व्यवस्था छ, प्रत्यायन हुन्छ यसलाई, रिकललाई होइन।
हो,
तपाईँले जसलाई विश्वास गरेर मतदान गरेर पठाउनु भयो उसले विश्वासघात गरेर तपाईँको मतको विरुद्धमा काम कारवाही गर्न थाल्यो भने, सकेन भने, हो असफल भयो भने उहाँलाई फर्काएर उहाँको सट्टामा सक्षम व्यक्तित्व पुनर्निर्वाचित गरेर पठाउने, त्यो पनि हामीले व्यवस्था त्यहाँ राखेका छौँ प्रस्ताव गरेको कानुनमा।
हो, काम गर्न सकेन, असक्षम भयो, असफल भयो,
तर त्यो कानुन नआइदिए हुनाले
तर नेताहरूले मानेनन्, कानुन बनाएनन्।
अब यो परिभाषा यहाँले नै व्याख्या गरिदिनु, म सुन्छु।
अर्को नो भोटको व्यवस्था त गर्न सक्नुहुन्थ्यो होला नि त। मलाई भोट हाल्नै मन छैन, मेरो चाहिँ क्षेत्रका मलाई जो जो उठेका छन् उनीहरूको क्षमतामाथि, उनीहरूको विश्वसनीयतामाथि।
अब यो सबै कानुनमा हामीले व्यवस्था गरेका हो, प्रस्ताव गरेका हो होइन। अहिले यति नै बुझौँ, योभन्दा बढी व्याख्या नगरौँ।
अर्को एउटा आज छुट्टै रहने विषय चाहिँ अहिले एआई, आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर अनेक खालका भिडियोहरू हामी देख्छौँ। यो चाहिँ निर्वाचनको आचार संहिताका विरुद्धमा पनि देखिन्छ। यसले अलिकति सामाजिक सद्भाव, शान्ति सुरक्षा खलल बनाउने, बिगार्ने जस्तो भिडियोहरू पनि हामी देख्छौँ। यसको चाहिँ मेकानिजम त्यो कन्ट्रोल गर्ने छैन।
यो टड्का र सम्भावना छ। अहिले हामीले यो गरिरहेछौँ भनेर सूत्रबद्ध रूपमा भनिनँ त म कतिसम्म मात्रै मैले यहाँसँग भन्न सक्छु भने ती सबै विषयहरू पहिचान गरेर त्यसका विषय विज्ञहरूलाई हामीले प्राविधिक रूपमा के गर्ने भनेर हामीले ती व्यवस्थित अथवा विज्ञहरूलाई हामीले निर्वाचन आयोगमा ल्याइसकेका छौँ। उहाँहरूले त्यो विषयमा अध्ययन गर्नुभएको छ र हामीले जुन ठाउँबाट त्यो कन्टेन्ट क्रिएट हुन्छ नि अथवा समाचार उत्पादन हुन्छ नि त्यसैमा ब्रेक गर्ने र सञ्चार त्यो सम्प्रेषण भइसकेको समाचार फेरि फर्काएर नियन्त्रण गर्ने सम्मको प्रविधि चाहिँ हामीले त्यस्ता प्राविधिकहरू पनि हामीसँग सुरक्षित भएको हुनाले त्यो विषयवस्तुहरू नै हामीले पहिचान गरेका छौँ। अहिले सबभन्दा टड्कारो विषय पनि त्यही हो, अहिले बढी संवेदनशील विषय पनि त्यही हो र सम्बोधन गरेर त्यसलाई उठ्ने बित्तिकै तत्क्षणै व्यवस्थापन गर्नुपर्ने विषय पनि त्यही हो। त्यसो भए हुनाले यी विषयवस्तुहरूमा आयोग एकदम सचेत छ।
एकदम अन्त्यमा निर्वाचन आयोग एकदमै निष्पक्ष स्वतन्त्र भएर निर्वाचन गराउँछ भन्ने आधार के छ? किनकि विगतमा कतिपय अवस्थामा के देखियो भने अब सामान्य विषय हुनसक्छ, कतिपय चाहिँ निर्वाचन आयोगका कर्मचारीकै असावधानी अथवा हेलचक्राइ अथवा नियतका कारणले गर्दाखेरि सिग्नेचर नलगाइकन मतपत्र दिने र त्यो एउटा मत पनि एकदमै अमूल्य छ नि त होइन, त्यो मत खेर जाने जुन अवस्था थियो, यी लगायतका कुनै पोलिटिकल पार्टीलाई अथवा क्यान्डिडेटलाई फेभर गर्ने जस्ता घटनाक्रमहरू पनि सुनिन्छ। यसमा चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ? किनकि आयोगको नेतृत्व तपाईँले गर्नुभएको छ।
सुन्नुहोस्, यो चाहिँ अलि जटिल प्रश्न र समय सापेक्ष प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। निर्वाचन आयोगको स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन गर्ने एउटा मात्रै निष्ठा र अन्तिम अर्जुन दृष्टि हो। त्यसमा निर्वाचन आयोग कहिल्यै चुक्दैन। हालाकि निर्वाचन आयोगले गरेको निर्णय चित्त नबुझ्ने मलाई चित्त बुझेन भन्न चित्त बुझ्नेले बढी तारिफ गर्लान् होइन। निर्वाचन आयोग ताली र गालीबाट छैन।
विचलित हुँदैन,
हामी ढुक्क हुनुहोस्, एकदम स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउँछौँ। फेरि अर्को त यहाँलाई इतिहास पनि भनिदिउँ, विश्वका निर्वाचन आयोगहरूमध्ये निष्पक्ष निर्वाचन आयोग मूल्याङ्कन गर्दाखेरि नेपालको चाहिँ नम्बर 10 भित्रै पर्छ है, 11मा पर्दैन हो, बरु 8-9तिरै आउला होइन, 11-12तिर भन्नु पर्दैन।
टप 10मै छ,
अब त्यस्तो संस्थाको निष्ठामा आँच आउने गरी अहिलेको टिमले काम गर्छ? गर्दैन। ढुक्क हुनुहोस् होइन।
गर्नु पनि भएन।
निर्वाचन आयोगले पक्ष र विपक्ष, समर्थन र विरोध लगायतका विषयवस्तुहरू के पनि हेर्दैन, मात्रै संविधान र कानुन हेरेर निर्वाचन गर्ने हो। त्यसैले निर्वाचन आयोगको पक्षपाती लगायतका विषयवस्तुमा कसै कुनै कुनै क्षेत्रबाट पनि यो चाहिँ शङ्का र सोच नराखिदिन म चाहिँ आयोगको तर्फबाट हार्दिक आग्रह गर्दछु।
पक्कै पनि अघि तपाईँले भने जस्तो कसैले त्यो आचार संहिता विपरीतका गतिविधि गर्छन् अथवा पैसाका चलखेल गर्छन् अथवा उम्मेदवारले मतदातालाई प्रभावित गर्ने प्रयास गर्छन् भने त्यो स्टिङ अपरेसनको अघि हामी तपाईँले जुन अफर गर्दै हुनुहुन्थ्यो, सम्मानित गर्छु भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ एकदमै राम्रो लाग्यो पटक मलाई त्यो विषय, त्यसलाई कार्यान्वयन गर्नुहोला।
हो,
र यहाँको यो टिमले, तपाईँको नेतृत्वको टिमले यसपटकको निर्वाचन फागुन 21 गतेको निर्वाचन सम्पन्न गर्न सफल हुनुहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद। म अन्तिममा एउटा आग्रह गरौँ, सबै सरकारवाला राजनीतिक दलका नेता, मनोनयन पत्र दाखिल गर्नुहुने उम्मेदवार, सरकारवाला समूह, समर्थक र शुभेच्छुक सबैलाई फाल्गुन 21 गते हुने निर्वाचनमा निष्ठापूर्वक सरिक भइदिनुहोस्।
प्लिज।
किनभने यो अहिले विश्वले तपाईँ मतदाताहरूको अनुहार हेरिराखेको छ र विश्वले तपाईँको माथि नजर दिइराखेको छ। निर्वाचनको विकल्प निर्वाचन बाहेक अरू केही पनि छैन र मुलुकमा सुशासन प्रवाह गर्ने र शान्ति र अमन चयन कायम गर्ने हो भनेदेखि निर्वाचनको विकल्प केही नभएको हुनाले निर्वाचनमा सरिक भएर सबै सरकारवालाहरूले फाल्गुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा एकदम निष्ठापूर्वक सफल गराइदिनुहोस् र सफलता आयोगको सफलता होइन, त्यो सफलता तपाईँहरूकै सफलता हुनुहुन्छ, त्यसको हिस्सा यहाँहरूलाई नै जान्छ। आयोगले त बिचमा बसेर एउटा रेफ्रीको काम मात्रै गर्ने हो। त्यसकारण यसमा चाहिँ राम्रोसँग सफल पार्नलाई आयोगलाई सहयोग गर्नलाई म सबै सरकारवालासँग हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि तपाईँको निर्वाचन शिक्षा सम्प्रेषण पनि गरिहाल्नु अन्त्यमा।
धन्यवाद।
हस्, धन्यवाद यहाँको यो समयको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, नमस्कार।